नमस्कार, हाम्रो खेलकुद बहसको विश्वकप विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी तपाईँहरूसँग हरेक दिन प्रिभ्यू र रिभ्यू लिएर आइ नै रहेका छौँ। आजको यो छलफल, यो चर्चा सायद अलिकति निराशाजनक पनि हुनसक्छ। हिजोको इटलीसँगको 10 विकेटको एउटा लज्जास्पद हारपछि निराशा छाएको छ, त्यो दर्शकमा होस्, सायद त्यो टिममा होस् या जो कोहीलाई पनि, नेपाली टिमलाई समर्थन गर्ने, नेपाली क्रिकेटलाई समर्थन गर्ने जो कोही पनि निराश हुनुहुन्छ। अब यसमा केही न केही आलोचना स्वाभाविक रूपमा टिमको पनि हुन्छ नै, त्यो विषयमा हामी चर्चा गर्छौँ। तर हिजो जसरी नेपालले खेल्यो इटलीसँग, के नेपाली टिमको लेभल त्यही नै हो? हामीलाई इटलीले हाम्रो हैसियत देखाइदिएको या हाम्रो औकात देखाइदिएको भन्यो भने त्यो सही हुन्छ कि गलत हुन्छ? हामीले जुन खालको तयारी गरिरहेका थियौँ, भनेका थियौँ, इटलीसँगको एउटा जितको अपेक्षा गरेका थियौँ, त्यसका बावजुद पनि 10 विकेटको हार चाहिँ अझै पनि धेरैलाई विश्वास लागिरहेको छैन कि नेपालले इटलीसँग यो खालको हार बिहोर्छ भनेर। हामी दुईवटा खेल हारिसकेका छौँ। अब यसपछिको यात्रा भनेको धेरै कठिन भइसकेको छ सुपर एटका लागि। अब वेस्ट इन्डिजसँग खेल्न बाँकी छ, स्कटल्यान्डसँग खेल्न बाँकी छ र अरू नतिजाहरू पनि हामीले कुर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो सुपर एट त कठिन भइसकेको छ। तर पनि हिजोको नतिजालाई लिएर हामी त्यति खराब क्रिकेट किन खेल्यौँ या हामी भन्दा इटली किन बेटर भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। सुभाष र म तपाईँहरूसँग जोडिसकेका छौँ। सुभाष, हिजोको खेलमा हामीले अपेक्षा गऱ्यो भन्दा ठ्याक्कै ठ्याक्कै उल्टो। इटली हामीभन्दा बेस्ट टिम त थिएन, तर बेस्ट त्यो दिन पर्टिकुलर डेको हिसाबले हेर्ने भने ऊ सबै डिपार्टमेन्टमा बेस्ट थियो। हामी कहाँनिर चाहिँ चुक्यौँ भन्ने लाग्छ?
मलाई लाग्छ हामीले जुन हिसाबको प्रिपरेसन, जुन बडी ल्याङ्ग्वेज थियो प्लेयरहरूको होइन, सुरुवातदेखि नै अब टस हाम्रो पक्षमा रहेन, त्यो एउटा ठुलो पक्ष रह्यो। तर त्यसपछि कन्ट्रोल चाहिँ हामीले गेममा जुन पहिलो ओभरको ब्याटिङ नै भनौँ, जुन हिसाबले अब अफ स्पिनर आएपछि चाहिँ कुशल भुर्तेललाई अलिकति असहज भयो। तर त्यसपछि भनौँ विकेट जाँदासँगै खेल कसरी लाने, पिचले कस्तो रियाक्ट गरिरहेछ। अब हामी खेलेपछिको पिचमा भनौँ न झन् ब्याटिङ गर्न गाह्रो हुने अवस्थामा चाहिँ इटलीले त्यो हिसाबको ब्याटिङ गर्यो होइन। भनेको मतलब पिचले मात्र सबै कुरा होइन, तपाईँ कसरी गेमलाई अप्रोच गर्नुहुन्छ भन्ने पनि हो। अब हाम्रो इनिङ्स हेर्छौँ भने हामीले 160 170 त्यो खराब स्टार्टको बावजुद पनि बनाउन सकिने थियो नि त।
सकिन्छ।
तर जुन हिसाबको एन्डिङ भयो, हामीले हेर्छौँ भने सर्ट सेलेक्सनहरू होइन, हामीले त्यो एकदम त्यो गेललाई चाहिँ त्यो सिचुएसन रिड गर्न सकेनौँ क्या। फेरि पनि जस्तो हामीले इङ्ल्यान्ड विरुद्धको खेलमा चाहिँ हाम्रो पछिल्ला केही ओभरमा सिचुएसनल अवेरनेस जुन हुनुपर्ने थियो त्यो भएन भनेको छु। तर through out the batting innings हामी हेर्छौँ भने मलाई लाग्छ दिपेन्द्र र जुन आरिफको पार्टनरसिप थियो, त्यो पार्टनरसिप जुन हिसाबले गइरहेको थियो एउटा राम्रो भनौँ न, मलाई लाग्छ हिजोको गेममा एउटा हामीले भनौँ न अपोजिसनको उत्कृष्ट बलिङमा पाएको विकेट भनेको दिपेन्द्र सिंह ऐरीको थियो, त्यो नै टर्निङ पोइन्ट भयो क्या।
आरिफ।
तर त्यसपछि जति पनि ब्याटरहरू हामीसँग थियो, किनकि हामीले त फिनिस गर्नुपर्ने इनिङ्सलाई भनौँ 17-18 ओभरसम्म लिएर जानुपर्ने ठाउँमा 13, 14, 15 ओभरमा जसरी दिपेन्द्र सिंह ऐरी आउट हुने बित्तिकै जुन हिसाबको सर्टहरू खेलियो नि, त्यसले चाहिँ एकदम निराशा बनाएको हो। हामी कुन सिचुएसनमा कसरी खेल्ने भन्ने चाहिँ अझै पनि यो स्टेजमा आएर हामीभन्दा कमजोर टिमसँग हामीले त भनौँ न, हामी त हिजो चाहिँ डोमिनेट विन गरेर चाहिँ हामी अब सुपर एटको लागि दावेदारी दिन्छौँ, त्यो लक्ष्य लिएर गइरहेको टिम चाहिँ भनौँ हामीभन्दा वरीयतामा पनि तल, क्रिकेटको हिसाबमा त धेरै पछाडि होला, इन्डिभिजुअल प्लेयरहरू उहाँहरूको फरक फरक ठाउँमा खेल्नुहुन्छ, तर वर्ल्ड कप स्टेजमा आएर त उहाँहरू पहिलोपटक खेलिरहनु भएको थियो नि त। हामीले त्यो आफ्नो पछिल्लो वर्षको वर्ल्ड कपको एक्सपिरियन्स, हामी साउथ अफ्रिकासँग नजिक पुग्यौँ, इङ्ल्यान्डसँग नजिक पुग्यौँ, अब पनि हामी सिकिरहेको छैनौँ भनेपछि हामी कहिले सिक्ने त? हामीभन्दा कमजोर वरीयतामा भएको टोलीसँग पनि त्यो त त्यहाँ त हामीले आफ्नो प्रोफेसनल एउटा देखाउनु पऱ्यो नि त, त्यहाँ पनि हामी सकेनौँ। र अर्को दुःखको कुरा चाहिँ के भने हामी 124 डिफेन्ड गर्न गइरहँदाखेरि हाम्रो खेलाडीहरूको जुन बडी ल्याङ्ग्वेज थियो नि, त्यो चाहिँ मलाई बिल्कुलै अचम्म लाग्यो, किनकि हामीले त्यस्तो स्कोरहरू पनि डिफेन्ड गरेको छौँ नि त। मलाई ओमानको याद आउँछ त्यो 117 रनको, मलाई लाग्छ त्यो पछिल्लो क्वालिफायरको बेलामा, योभन्दा अघिल्लो क्वालिफायरमा जुन हामीले डिफेन्ड गरेको थियौँ, त्यो प्रदर्शन, त्यो बडी ल्याङ्ग्वेज, त्यो फिल्डमा त्यो जोस, हिजोको खेल हेर्छौँ भने त्यो चेज गर्ने बेलामा हामी ब्याटिङ र बलिङमा त पछि पऱ्यो पऱ्यो, इटलीले हामीलाई फिल्डिङमा पनि पछि पार्यो।
पछि पऱ्यो।
हाम्रो जुन स्ट्रेन्थ छ, हामी इटलीको क्याचिङ हेर्छौँ भने त्यो बलमा हावामा गएपछि कुनै पनि समय लागेन कि यो क्याच अब ड्रप हुँदैछ भनेर। उहाँहरूको त्यो कन्फिडेन्स, त्यो भनौँ न क्याच गर्ने शैलीहरू होइन, एकदम त्यो नेक्स्ट लेभल नै देखिन्थ्यो कि उहाँहरूले जति प्रिपेयर गर्नुभएको थियो नेपालको लागि, हरेक ब्याटरको लागि उहाँहरूसँग प्लान छ। हामी हेर्छौँ भने पहिलो ओभरमा अफ स्पिनर आउँदाखेरि कुशल भुर्तेलको लागि लेग साइडमा दुईवटा फिल्डर राखेको छैन, जबकि हामीले इङ्ल्यान्डको गेम हेर्छौँ भने जोफ्रा आर्चरलाई त्यो दुईवटा चौका हानेपछि इङ्ल्यान्डले चाहिँ अफ साइडमा एउटा सर्कल बाहिर फिल्डर राखेको थिएन। भनेको मतलब उहाँले हरेक प्लेयरको लागि तयारी गर्नुभएको थियो। र यसको लागि चाहिँ अब धेरैलाई थाहा छैन होला होइन, इटलीको चाहिँ ब्याकरुम स्टाफमा चाहिँ जोन डेभिडसन त अब हेड कोच हुनुभयो, तर डगी ब्राउन भनेको नेपाल जब युएईसँग स्ट्रगल गर्थ्यो त्यो बेलामा युएईको हेड कोच हुनुहुन्थ्यो, र केभिन ओब्रायन जो चाहिँ पछिल्लो वर्ष विराटनगर किङ्सको हेड कोच हुनुहुन्थ्यो, उहाँ दुईजनाले चाहिँ यति धेरै नेपालको बारेमा जानकारी लिएर तयारी हुनुभएको थियो नि, त्यसमा चाहिँ हामी चुक्यौँ कि हामीले इटलीको लागि के तयारी गऱ्यौँ त।
हामीले इटलीको को खेलाडीको लागि तयार गर्यौँ, किनकि वर्ल्ड कप हो नि त यो, उहाँहरूले हरेक खेलको लागि। र अन्त्यमा चाहिँ अब हिजोको कप्तान ह्यारी मनेन्टीले पोस्ट म्याचमा भनेको कुरा सुन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के आश्चर्य लाग्यो भने उहाँहरूले नेपालको खेल चाहिँ हामी सधैँ जित्नको लागि नै आएको थियो, हाम्रो योजनामा थियो, यसले चाहिँ हाम्रो वर्ल्ड कपमा आएर हामीले इतिहास रच्यो, हो एउटा इतिहास रच्यो, तर त्यसले हाम्रो योजनामा केही परिवर्तन गरेन, हामी यो जित्नको लागि आएको थियौँ भनेर भन्दाखेरि चाहिँ त्यो उहाँहरू कति पूर्व तयारी गरेर आउनुभएको भने चाहिँ त्यहाँ थाहा हुन्छ क्या। र उहाँहरूको ब्याटिङ जुन हिसाबले भयो उहाँहरूको लागि चाहिँ एकदम पर्फेक्ट डे भयो। जुन पर्फेक्ट डे चाहिँ नेपालले इमेजिन गरिरहेको थियो नि, समर्थकको उपस्थिति बाहेक चाहिँ अरू सबै चाहिँ टिमको तर्फबाट चाहिँ हिजो केही पनि भएन।
अब नेपाली टिममाथि फिल्डिङ र बलिङमा त्यति टाउट गर्ने गरेको थिएन, कहिलेकाहीँ तलमाथि आलोचना स्वाभाविक रूपमा हुन्थ्यो, तर हाम्रो जहिले पनि आलोचनाको शिकार भनेको ब्याटिङ नै हुन्थ्यो। हिजो त हामी त ब्याटिङ गर्ने नजाने जस्तो, हामी चाहिँ पहिलोचोटि खेल्न आए जस्तो, इटली चाहिँ अलिकति अनुभवी र त्यो यो लेभलमा स्टेजमा चाहिँ आरामसँग खेल्न सक्ने, अपोनेन्टको रणनीति बुझेर खेल्न सक्ने जस्तो त्यति डिफ्रेन्स देखिन्थ्यो। हामी त कुनै पनि समय म्याचमा थियौँ जस्तै लागेन कि, र जिम्मेवारी पनि कोही न कसैले लिनु पर्थ्यो। जस्तो पहिलो म्याचमा हामीले हेऱ्यौँ भने त्यो बिल्डअप देखिन्छ नि, चारजनाको स्कोरलाई हेऱ्यो भने कुशल भुर्तेल, आरिफलाई, कप्तान उपकप्तान रोहित र दिपेन्द्रको हेऱ्यो भने उहाँहरूको इनिङ हामीले जसरी चर्चा गरेका थियौँ, एउटा टिममा जुन खालको स्पिरिट देखिएको थियो, लोकेश बमको कुरा गऱ्यो भने होइन, लोकेश बम अनि कुशल भुर्तेलको कुरा हामीले जति गरिरहेको थियौँ, त्यो त हिजो त अब दोष दिने हो भने त यो त टिम पुरै टिमलाई दोष दिनुपर्ने छ, एउटा कुनै इन्डिभिजुअललाई दोष दिने या एउटा कुनै इन्डिभिजुअलले राम्रो खेल्यो भन्नुभन्दा पनि ओभरअल टिमले नै हिजो ब्याटिङ खराब गर्यो।
होइन, हिजो त अब भनौँ मैले भने नि स्कोर हामी चाहिँ पहिलो ब्याटिङमा राखेपछि हाम्रो स्कोर कति त, त्यो स्कोर अनुसार कसरी खेल्ने। अब पहिलो ओभरमा हामी हेर्छौँ भने सुरुवातमै जुन हिसाबको डिसिप्लिन बलिङ थियो होइन, त्यसले हामीलाई दबाबमा राख्यो, तर रिकभर त भएको थियो नि त। दुईवटा फेज रिकभर भएको थियो, एउटा रोहित र आसिफको पार्टनरसिपले हामीलाई एउटा राम्रो स्टेजमा ल्याएको थियो 7-8 ओभरको अन्दरमा, फेरि दुईजना लगातार विकेट गएपछि हाम्रो एउटा समस्या भनेको चाहिँ हामीले क्वालिफायर देख्ने कुरा गर्दा आएको छ, हामी क्वालिफायर अनबिटन भयौँ, तर त्यहाँ समस्या के थियो भने एउटा सेट ब्याटर गएपछि अर्को पनि तुरुन्तै जाने, यो होइन कि नयाँ ब्याटरलाई चाहिँ अलिकति टाइम दिएर चाहिँ त्यो सेटल गर्ने। फेरि आरिफ र दिपेन्द्रको एउटा पार्टनरसिप बनेको थियो र दिपेन्द्र चाहिँ मैले भने नि हिजो हामीले एउटा अपोजिसनको ब्रिलियन्समा गुमाएको विकेट भनेको चाहिँ दिपेन्द्र सिंह ऐरीको त्यो लेभलको बलिङ चाहिँ भनौँ न त्यो गुगलिङमा जुन हिसाबले दिपेन्द्र सिंह ऐरी बिट भयो नि, त्यसपछि चाहिँ भनौँ न हाम्रो त्यसपछि खेल यसरी गयो कि भनौँ लाग्छ कि इटलीले भनौँ न हाम्रो टेलेन्डर मिडल अर्डरलाई पनि टेलेन्डर जस्तो व्यवहार गरेका, हरेक बल घुमाउनु पर्ने त होइन नि त। हामी 160 150 160को अन्डरमा अराउन्डमा आयो भने जित्न सक्छौँ भन्ने जुन विश्वास थियो त्यो स्कोरको लागि त हामीले रनिङ बिट्विन the wickets हो नि त। हाम्रो भनौँ न हामी नेपाली क्रिकेटमा हाम्रो अहिले हार्ड हिटरबाट भनौँ न अब एउटा लोकेश बम चाहिँ म मान्छु कि हार्ड हिटर हुन्, तर उनले पनि एउटा के चाहिँ गल्ती गर्यो भन्दाखेरि अपोजिसन बलर यदि उत्कृष्ट बलिङ गरेको छ भने कहिलेकाहीँ सम्मान पनि दिनुपर्छ।
चिनिएकै त्यसैको लागि।
जसरी सन्दीप लामिछानेलाई हामीले हेर्छौँ भने इङ्ल्यान्डको खेलमा हेर्नुहुन्छ भने ह्यारी ब्रुक र will ज्याक्सले एट्याक गरेनन् नि त उनको अन्तिम ओभर, किनकि लामिछानेको अन्तिम ओभर हो, उनको ओभर सिएफ गऱ्यो भने त्यसपछिको 3 ओभर हान्न सकिन्छ भन्ने थियो। बेन मनेन्टी हिजो त्यही अवस्थामा थिए, एकदम उत्कृष्ट बलिङ गरेका थिए, जुन हिसाबले उनको फिल्ड सेटअप थियो, उसले फिल्डमा बलिङ गरेर र लोकेश बमले अलिकति आफूलाई फोर्स गर्दाखेरि विकेट गुमाउनु भयो। त्यसपछि गुलसन झा आए, गुलसन झाको त्यही स्थिति भयो। आरिफ शेख पनि भनौँ डिप बाउन्ड्रीमा हामी हेर्छौँ भने बाउन्ड्रीसम्म पनि पुगेको छैन क्या हाम्रो बल, बाउन्ड्रीभन्दा 5-10 मिटरभित्र नै आएको छैन। मतलब हामी हार्ड हिटर त होइनौँ नि त, होला फिनिसिङ ओभरमा 18, 19, 20मा गएर चाहिँ हामीले त्यो प्रयास गर्न सक्दाखेरि चाहिँ एउटा रिस्क फ्याक्टर हुन्छ होला, तर हाम्रो स्ट्रेन्थ के हो त? हामीले कम्तीमा पनि 17 ओभरसम्म त दुईजनाले त बिल्डअप गर्नु पर्थ्यो नि त। त्यो बिल्डअप सबभन्दा पीडा चाहिँ मलाई त्यहाँनिर हो कि हामीले आफ्नो स्ट्रेन्थमा खेलेनौँ। हाम्रो जसरी दिपेन्द्र र आरिफले इनिङ्स अगाडि बढाइरहेका थिए त्यही एउटा मोमेन्टममा गइरहेको भए त हाम्रो स्कोर त बेटर हुन्थ्यो। 124 पछ्याउनु र 150 पछ्याउनु त अन्तर त ठुलो हुन्छ नि त।
अन्तर त
अब हुन त धेरैले चाहिँ अब इटलीले जित्यो यसै पनि 10 विकेट गयो भनेर भन्नुहुन्छ, तर तपाईँ 120 चेज गर्ने एउटा मेन्टालिटी र 150 चेज गर्ने मेन्टालिटी बिल्कुल फरक हुन्छ।
मेन्टालिटी फरक।
तर हिजो चाहिँ 120 डिफेन्ड गर्ने मेन्टालिटीमा चाहिँ नेपाल कुनै पनि समय देखेन। तपाईँ फर्स्ट बलदेखि नै हेर्नुहुन्छ भने हो इटलीले राम्रो ब्याटिङ गर्यो, तर हाम्रो त्यो फिल्डमा जुन एउटा भाइब्स हुन्छ नि त्यो भाइब्स चाहिँ हिजो आइरहेको थिएन।
हामीले सोचिरहेको थियौँ कि 12 वर्षपछि अब नेपालले वर्ल्ड कपमा एउटा म्याच जित्नेछ, त्यो म्याच चाहिँ हिजोको म्याच हुनेछ, इटलीलाई हामी जित्छौँ, किनभने इटली भनेको अनुभवका हिसाबले कम हो वर्ल्ड कपमा। भलै उहाँहरूको खेलाडी फरक फरक ठाउँबाट फरक फरक देशमा व्यावसायिक रूपमा खेलिराख्नु भएको छ, तर एज अ टिम त हामी नै स्ट्रङ छौँ भन्ने जुन खालको हामीले विश्वास गरेका थियौँ, तर एकै दिनमा त्यो हुन्छ नि एउटै म्याचले हाम्रो लेभल के हो, हामी कहाँ छौँ, हामीले अझै कति इम्प्रुभ गर्नुपर्ने छ भन्ने कुरा त हाम्रो लेभलै देखाइदियो भने पनि फरक पर्दैन नि त हिजोको हिसाबमा त। फेरि कोसँग हामी हारिरहेका छौँ, हामीलाई चाहिँ इङ्ल्यान्डसँग हामी हारिरहँदाखेरि धेरैले चाहिँ के भने हामी सक्ने रहेछौँ, तर अलिकति हाम्रो अनुभवको कमीले हामीले सकेनौँ भनेर टिमले जुन खालको सिम्पेथी, जुन खालको चर्चा पाएको थियो, त्यो त 5 दिनको बिचमा हामी अर्को एउटा म्याचमा आइपुग्दाखेरि त अब हामी त केही पनि रहन्छौँ भन्ने स्थितिमा पुऱ्याइदियो।
होइन, त्यही हो मैले भन्नु चाहिँ, हामीले यदि इङ्ल्यान्डलाई हराएको भए हामी जुन उत्साहमा हुन्थ्यो नि, त्यही बिल्कुल ठिक निराशा चाहिँ इटलीसँग हार्दा हुनुपर्छ।
मोमेन्टम कायम।
त्यो चाहिँ जति क्रेडिट हामीले इङ्ल्यान्डलाई हराउन नजिक पुग्दा दियौँ, इटलीसँग हार्दा त्यति नै आलोचना पनि गर्नुपर्छ। किनभने हामी इङ्ल्यान्डलाई हराउँदाखेरि चाहिँ हामीभन्दा जति बलियो इङ्ल्यान्ड थियो नि, हामी इटलीभन्दा त्यति नै बलियो।
बलियो।
तपाईँ कुरा गर्नुहोस् भने इटलीकोमा अहिलेसम्म मैदान छैन, एउटा प्रपर क्रिकेटिङ टर्फ नभएको देशले चाहिँ हो उहाँहरूको विदेशी प्लेयरहरू आएको छ, त्यो सबै कुरा ठिक छ, उहाँहरूको अस्ट्रेलियाबाट खेल्नुहुन्छ, तर देशको उहाँहरू त क्वालिफायरबाटै आउनुभएको हो नि त, हामी पनि त्यही क्वालिफायरबाट, तर हामी त वर्ल्ड कप लगातार खेलिरहेछौँ। हामी पहिलोपटक विश्वकप खेल्दा हामीले अफगानिस्तान हङकङलाई हरायौँ नि, त्यो बेलामा उहाँहरू हाम्रै स्थितिमा हुनुहुन्थ्यो होइन। तर हामी बङ्गलादेशसँग जति जित नजिक पुगेका थियौँ, हामी जति प्रतिस्पर्धा गरेका थियौँ, त्यो बेलामा हामीले बङ्गलादेशलाई हराएको भए त हाम्रो पनि इतिहास रचिन्थ्यो नि त, हामी खुसी मनाउँथ्यौँ। त्यही चाहिँ अब बङ्गलादेश कति निराश हुन्थ्यो होला, हामी पनि त्यही स्थितिमा छौँ नि त। हामीलाई अहिले भनौँ न, हामीले इङ्ल्यान्ड विरुद्ध जुन एउटा चर्चा कमायौँ, त्यो चर्चा त हामीले आफै गुमायौँ नि त। जति पनि हाम्रो अब फ्लुक भन्दा पनि हामीले चाहिँ इङ्ल्यान्ड, अस्ट्रेलिया, हामीले ठुलो देशहरूसँग सिरिज देऊ, टेस्ट नेसनलाई आऊ भनेर भनिरहँदाखेरि अब हामीले देखाउने कुरा तपाईँहरू त इटलीसँग हार्नुहुन्छ, हामी कसरी आफ्नो टिम पठाउनु भनेर त्यो जवाफ त हामीले आफै निर्माण गऱ्यौँ नि त।
फ्लुकै रहेछ भन्ने खालको अर्थ लाग्यो नि त त्यसो भए।
त्यो भएर चाहिँ प्लेयरहरूले चाहिँ हिजो जस्तो मैले भने नि, हिजो हाम्रो लागि अपर्च्युनिटी यो थियो कि हामीले बेसिक क्रिकेट मात्र खेलेर नतिजा ल्याएको भए चाहिँ त्यो मोमेन्टम क्यारी हुन्थ्यो, हाम्रो वर्ल्ड कपमा लगातार जित हुन्थ्यो, हामी सुपर एटको समीकरणमा रहन्थ्यौँ। सुपर एटको समीकरणमा अहिले पनि छौँ, तर एकदम असम्भव भनौँ न, अब हामीले निकै कठिन छ, जितेर मात्र पनि पुग्दैन।
अब कठिन, निकै कठिन रहेछ।
हामीले रन अन्तर हिजो हामीले 13औँ ओभरमा जुन हिसाबले 10 विकेटको हार बेहोऱ्यो नि, त्यसपछि हाम्रो रन रेट हेर्नुहोस् कति कम छैन। त्यो रन रेटलाई हामीले सुधार गरेर अरू टिमभन्दा माथि जान त अब रियलिस्टिक त देखिँदैन होला।
अब असम्भव प्राय।
हामीले वेस्ट इन्डिजलाई हराउँला, स्कटल्यान्डलाई हराउँला, त्यो रियलिस्टिक होला, तर त्यो रन रेट जुन रिकभर गर्नुपर्छ नि त्यो धेरै कठिन छ।
हामी यो छलफललाई फेरि पनि जारी राख्नेछौँ, यो चर्चालाई जारी राख्नेछौँ। अहिले हाम्रो विश्रामको समय भएको छ। हामीलाई यो प्रायोजन गर्नुहुने Maximax visa services, visa and education services, त्यसै गरी अरू अटो करोगेसन, त्यसै गरी एक्सट्रिम इनर्जी ड्रिङ्क, रूपसे होलिडेज र त्यसै गरी केमीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो सुभाष र मेरो चर्चालाई चाहिँ हामी फेरि अगाडि बढाउँछौँ। एकछिनको लागि विश्राम।
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au. Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.
फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो हामीले लगातार चर्चा त गरिरहेका छौँ, तर प्राविधिक कारणले गर्दाखेरि हाम्रो यो युट्युबमा लाइभ नगएको कारण हामी तपाईँहरूसँग क्षमा चाहन्छौँ। फेरि एकपटक हामी यसलाई अलिकति समरी, हिजोको खेलको विषयमा अलिकति तपाईँहरूलाई समराइज गरेर अनि चर्चालाई अगाडि बढाउँछौँ। सुभाष, हिजोको खेलमा जो छुट्नुभयो, हामीले हाम्रो कारणले गर्दाखेरि केही प्राविधिक कारणले हामी यसलाई भिडियो त एकछिनपछि हाल्छौँ अब हाम्रो यो चर्चाको, तर पनि एकचोटि फेरि हामीले एकचोटि समराइज गर्नु पऱ्यो हिजोको खेललाई पनि कसरी गर्नु पर्ला?
त्यही हो, अब हामीले जुन हाम्रो लेभल छ एउटा बेसिक, हामीले बेसिक स्किल्स मात्र राम्ररी देखाएको भए चाहिँ हाम्रो क्षमता जुन छ, यो होइन कि हामीले इङ्ल्यान्ड विरुद्धको सबै पक्षमा उत्कृष्ट खेल्नु पर्ने थिएन, हामीले हाम्रो बेसिक क्रिकेट नै हिजो खेल्न सकेनौँ भन्छु म चाहिँ होइन। हामीले जुन ब्याटिङदेखि गरिरहेको थियौँ, ब्याटिङमा जुन हिसाबले रिकभरीहरू पनि भएको थियो, तर त्यसपछि सिचुएसनल अवेरनेस नहुँदाखेरि चाहिँ हामी जुन टोटलमा पुग्नुपर्ने थियो त्यो भएन र बलिङ साइडमा आउँदाखेरि पनि त्यो बिलिफ चाहिँ भएन कि यो टाइटल टोटल हामी डिफेन्ड गर्न सक्छौँ, 124 भए पनि हामी यसलाई चाहिँ भनौँ पुस गर्न सक्छौँ, के सम्भावना देखाउन सक्छौँ भने त्यो बडी ल्याङ्ग्वेजले पनि देखाएन। अब बेसिक क्रिकेट हामीले जुन भनौँ न वर्षौँदेखि खेल्दै आएका छौँ त्यो स्तरमा पनि नखेलेपछि हामी वर्ल्ड स्टेजमा आएर चाहिँ यहाँ त सबै टिम जित्ने आउने हो नि त। यो होइन कि तपाईँले अब हामीभन्दा माथिलाई चाहिँ हामी हराउन सक्दैनौँ, हामी कम्पिट गर्ने, हामीभन्दा तलकोलाई जित्ने होइन। जसरी हामीले इङ्ल्यान्डलाई एउटा दबाब दियौँ त्यसै गरी इटली पनि त त्यही लक्ष्य लिएर आएको थियो, तर उहाँहरूको हरेक प्लानमा चाहिँ हामी फस्यौँ क्या, उहाँहरूको हरेक प्लान सक्सेसफुल भयो। अब हाम्रो प्लान पनि भनौँ न हेर्दाखेरि चाहिँ हामी ब्याटिङमा जुन हिसाबले दुईवटा रिकभरी भयो त्यही टेम्प्लेटलाई चाहिँ हाम्रो अरू प्लेयरहरूले पनि कन्टिन्यू गरेको भए चाहिँ एउटा राम्रो स्कोर बन्न सक्थ्यो। तर फेरि पनि मिडल अर्डरबाट चाहिँ एकदमै निराश, जुन हिसाबको सर्ट सेलेक्सन भयो, जुन हिसाबको खेल्ने शैली अपनाए प्लेयरहरूले होइन, मलाई चाहिँ हुन त अब उहाँहरूले गएर अहिले रियलाइज गर्नुभयो होला होइन, तर जुन बेला त्यो महत्त्वपूर्ण थियो नि, आवश्यक थियो जुन बेलामा, त्यो आवश्यक भएको बेलामा चाहिँ उहाँहरूले त्यसरी नखेल्दा चाहिँ हाम्रो रिजल्ट नै बिग्रिन पुग्यो।
आवश्यक जति बेला थियो। तपाईँ एउटै म्याचको हार्दा पनि तपाईँको चर्चा हेर्नुहोस्, एउटै म्याच तपाईँले गुमाउँदा पनि कसरी गुमाउनु भयो, तपाईँको अप्रोच कस्तो थियो, तपाईँ कसरी चाहिँ मैदानमा उत्रिनु भएको थियो, तपाईँको मेहनत कति थियो भन्ने कुरा त डिफ्रेन्स देखिँदो रहेछ नि त। एउटा म्याचले तपाईँलाई जति चर्चा दियो, अर्को म्याचले तपाईँमाथि आलोचना, तपाईँमाथि त औँला त तेर्स्यो नि त। हिजो तपाईँ के हुनुहुन्थ्यो, आज तपाईँले कसरी खेल्नुभयो भने प्रश्नको जवाफ त फेरि खेलाडीहरूले आफ्नो प्रदर्शनबाटै दिने हो। खेलाडीले त सबैलाई चाहिँ इन्डिभिजुअल गएर चाहिँ म राम्रो खेल्छु भनेर एक्सक्युज मागेर मात्रै पनि भएन, उसले देखाउने भनेको फेरि पनि मैदानमा हो। अब हामीसँग यो मोरलले भनौँ न, अब आज इङ्ल्यान्डसँगको त्यो खालको हाम्रो उत्साह थियो, सेकेन्ड म्याचमा आइपुग्दाखेरि हामी चाहिँ हामीभन्दा ठ्याक्कै उसले जसरी तयारी गरेर आएको थियो, हामी त लाग्छ हामीले केही तयारी नै गरेका थिएनौँ जस्तो फिल भयो होइन। अब आलोचना त स्वाभाविक रूपमा हुन्छ, तपाईँको तारिफ तपाईँको हुन्छ, तपाईँले राम्रो खेल्दा तपाईँको तारिफ हुन्छ भने आलोचनाको लागि पनि तपाईँ तयार हुनु पऱ्यो। त्यो सबै चिज हुन त खेलाडीहरूको लागि बानी पनि परिसक्यो होला, तर हामीले यो खालको एक्सपेक्टेसन चाहिँ मलाई लाग्छ कसैले पनि 1% पनि राखेको थिएन होला हिजो जुन खालको हामीले खेल्यौँ।
अनि एक्सपेक्टेसन थिएन भन्ने थिएन, तपाईँ जब क्रिकेटै खेल्नुहुन्न भने त अरू टिम पनि त वर्ल्ड कपमा क्वालिफाई भएर आयो नि त, उहाँहरू त अझ स्कटल्यान्डलाई हराएर आउनुभयो विश्वकप छनौटमा, यो मतलब उहाँहरू कमजोर त हुनुहुन्न थियो नि त। तर होला पहिलो खेलमा उहाँहरूको कप्तान इन्जर्ड हुनुभयो, पहिलो खेल थियो विश्वकपको, त्यो प्रेसर थियो होला।
प्रेसर थियो।
तर यहाँ आइपुग्दाखेरि चाहिँ के थियो भने उहाँहरूलाई जस्तो नेपालले जुन इङ्ल्यान्डसँगको प्रदर्शन गरेको थियो त्यसले गर्दाखेरि चाहिँ नेपाल क्लियर फेभरेट थियो, सबैले अब नेपालले चाहिँ जित्छ भन्ने थियो, त्यो प्रेसर चाहिँ उहाँहरूले सदुपयोग गर्नुभयो। जस्तो अब कोच जोन डेभिडसनकै कुरा मान्ने हो भने चाहिँ ठुलो टिमहरू चाहिँ जब प्रेसरमा पर्छ नि उनीहरू आफ्नो स्वाभाविक खेल प्रस्तुत गर्न सक्दैनन् भन्नुभयो क्या। हामीले भएको त्यही नै, हिजो हामी अलिकति अगाडि प्रेसर परेपछि चाहिँ हाम्रो जुन स्वाभाविक खेल थियो, हाम्रो बेसिक क्रिकेट, मैले भने नि सबै खेलाडीले आफ्नो बेसिक मात्र, तपाईँले अस्तिको जस्तो लोकेश बमको जस्तो एक्स्ट्रा अर्डिनरी इनिङ पनि चाहिएन, दिपेन्द्र सिंह ऐरीको जुन हिसाबको इनिङ थियो त्यो पनि चाहिएको थिएन, मात्र बेसिक क्रिकेट मात्र हामीले जुन खेल्दै आएका छौँ त्यो पनि खेल्न सकेनौँ नि त।
चाहिएन, त्यही खेलेको मात्रै
र त्यो फेरि एउटा दुईवटा खेलाडीले होइन क्या, भनौँ न सुरुवातमा अलिकति एउटा भनौँ दुईवटा पार्ट, मैले हामी तपाईँ स्कोर कार्ड हेर्दाखेरि दुईवटा 40 रनको पार्टनरसिप छ, त्यो बाहेक त केही पनि नै छैन नि त।
कसैले पनि अधिकांशले।
होला जस्तो एउटा क्विक फायर इनिङ 8-10 बलमा 15-20 रन मात्र हाल्ने खालको इनिङ भइदिएको भए पनि त केही रिकभरी हुन्थ्यो, तर त्यो पनि भएन। हामीले मेन त हाम्रो स्ट्रेन्थमै खेलेनौँ भन्छु म, हामीले रनिङ बिट्विन the wickets, किनकि हामीलाई त्यो फाइदा नै भइरहेको थियो, हाम्रो रन नै आइरहेको थियो नि त त्यहाँबाट, त्यही नै मात्र गरेको भए हुन्थ्यो। तर अब ठुलो सर्ट खेल्ने जुन हाम्रो नेचुरल गेमै होइन भए पनि अब हामीले बाउन्ड्रीमा गएर समाएको भए पनि यही दुःख मान्ने हुन्थ्यो, तर हामी बाउन्ड्रीभन्दा 5-10 मिटरभित्र आएर इजिली क्याच लिएर छ भने त्यो हाम्रो गेम होइन भन्ने चाहिँ बुझ्न जरुरी छ। होला गेमको आवश्यकता भएको अवस्थामा इङ्ल्यान्डसँगको खेलमा जुन हामीले देख्यौँ लोकेश बमले किन त्यो हिसाबको खेल्यो भन्दा उनको खेल्ने नेचर त्यो थियो, खेलको सिचुएसनले त्यो डिमान्ड गर्यो। तर हिजोको स्थितिमा त हामी 90 रनमा हुँदाखेरि हामी 150मा पुग्नलाई हामीसँग 6 ओभर थियो, त्यो 6 ओभरमा त हामीले हरेक ओभरमा दुईवटा छक्का तिनवटा छक्का त हान्नु पर्दैन थियो नि त। हामीले एउटा 8-9 रनको ओभर, त्यो भनेको तपाईँले एउटा बाउन्ड्री अथवा कुदेरै पनि त निकाल्न सकिन्छ, त्यो अवस्था पनि त थियो हिजो।
निकाल्न सकिने थियो।
तर त्यो भनौँ त्यो रणनीतिलाई चाहिँ अवलम्बन गरेको नदेख्दाखेरि चाहिँ एकदम दुःख लागेको।
हामी एकपछि अर्को गल्ती गर्दै गयौँ। अर्को कुरा के छ भने हामीले हिजो चर्चा पनि गरेका थियौँ, एउटा प्लेयरको लागि पनि अवसर हो है, प्लेयरले इन्डिभिजुअली पनि आफूलाई क्षमता आफ्नो प्रदर्शन गर्ने एउटा बिग स्टेजमा एउटा अवसर पनि हो। अर्को कुरा चाहिँ अब के भने इन्डिभिजुअल राम्रो प्रदर्शन हुँदा स्वाभाविक रूपमा चर्चा हुन्छ, तर हिजोको हारमा चाहिँ एउटा कुनै पर्टिकुलर एउटा प्लेयरलाई होइन कि ओभरअल हामीले सबै टिममाथि नै दोषी, टिम नै दोषी हो, एउटा व्यक्ति मात्रै होइन कि टिम नै
होइन, हिजो त कुनै एउटा खेलाडी अथवा कुनै एउटा उसले गरेर हारेको होइन।
पर्टिकुलर
हामी तपाईँ बलिङ कार्ड हेर्नुहुन्छ भने पनि त्यही देख्नुहुन्छ, ब्याटिङ कार्ड हेर्नुहुन्छ भने त्यही देख्नुहुन्छ।
ब्याटिङ
एउटा ठुलो स्टार्ट पाएर कन्भर्ट गर्न सकेको छैन, कतिले स्कोर बनाउन सकेको छैन। त्यो भएर चाहिँ होइन, यो होइन कि एउटा प्लेयरले उत्कृष्ट खेलेर अरूले स्टेप अप गर्न सकेन।
खराब खेलेको भन्ने पनि छैन।
हिजो त एज अ टिम नै हामी फेल भयौँ।
विश्वकपको जस्तो स्टेजमा आएर चाहिँ यो किसिमको गेम भनेको हामी अगाडिको बिल्डअपहरू सबैमा राम्रो खेलेको छौँ होइन, इङ्ल्यान्डसँगको खेलमा पनि हामी कम्पिट गरेका छौँ, तर हिजो चाहिँ कम्पिट पनि गरेनौँ। जुन हिसाबको हामीले त इङ्ल्यान्डभन्दा धेरै राम्रो खेल्नुपर्ने थियो नि त, इङ्ल्यान्डसँगको जुन गेम छ कम्तीमा त्यसलाई मात्र कन्टिन्यू गरेको हुन्थ्यो नि त। त्यो चाहिँ अब एकदम इजी लिएको हो कि ओभर कन्फिडेन्ट भयो कि हो कि भन्नेमा चाहिँ अब ओभर कन्फिडेन्ट त म भन्दिनँ, तर अलिकति इजी लिएको चाहिँ जुन प्रेसर, जुन चाहिँ हाम्रो फोकस, जुन चाहिँ मेहनत देखिन्थ्यो इङ्ल्यान्ड विरुद्ध खेलमा, त्यो चाहिँ इटली विरुद्ध चाहिँ फिल्डमा पनि देखिएन। तपाईँ ब्याटिङ बलिङमा त अब हामीले प्रष्ट रूपमा त्यो देखि नै हाल्छ होइन। त्यो भएर चाहिँ दुःख चाहिँ त्यहाँनिर छ कि एउटा अवसर थियो, जति पनि बिल्डअप थियो हामीले इङ्ल्यान्डसँग त्यो कम्पिट गरेर जित नजिक पुगेर पाएको चर्चा छ, त्यो चाहिँ हिजो हामी आफैले फाल्यौँ, खेलाडीहरू आफैले फाल्नुभयो। र अब हुन त अब खेलाडीहरू भनौँ न, खेलाडीहरूलाई चाहिँ एउटा दुःख के हो भने हामी एउटा खेल हारेको जस्तो लाग्ला, तर त्यो बिल्डअप भनौँ न तपाईँ एडमिनिस्ट्रेसन पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने पनि, समर्थकको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने एकदम ठुलो पीडा थियो। हो, खेलाडीहरूले हार्नुभयो, उहाँहरूलाई पीडा हुन्छ, तर त्यसको घाटा कति हुन्छ, जति फाइदा चाहिँ हामीलाई इङ्ल्यान्डसँगको खेलले थियो त्योभन्दा ठुलो घाटा चाहिँ हिजोको खेलले भएको छ।
हिजोको।
अब हुन त वेस्ट इन्डिज स्कटल्यान्डको छ खेल बाँकी छ, तर हामीलाई जुन हेर्ने नजर थियो नि कि नेपाल पनि छ है, नेपाल पनि एउटा पावर हो, तर त्यो चाहिँ हिजोको खेलले गर्दाखेरि चाहिँ ए होइन नेपाल त यस्तै रहेछ भनेर, किनकि हाम्रो पुराना रिजल्टहरू चाहिँ अब देखाउन थाल्यो क्या। अब कतिले हामीले वेस्ट इन्डिजसँग सेकेन्ड टिमलाई हराएको भनेर भन्न थालेका छन् होइन, त्यो त हामीले ठाउँ दियौँ नि त, त्यो ठाउँ चाहिँ दिन नहुने थियो।
अब हामीले एउटा कुरा चाहिँ के भने म्याच टु म्याच एउटा म्याच मात्रै गुमाएको थियो भने अर्कै कुरा हुन सक्थ्यो होइन। हामीले त वर्ल्ड कपमा जुन खालको हाम्रो एउटा सम्भावनाको कुरा छ, सुपर एटमा पुग्न खालेको सम्भावना थियो, हामी भोलि हिजो जितेको भए बलियो स्थितिमा हुन्थ्यौँ भन्ने कुरा थियो। अब त हामीसँग धेरै if but भन्ने कुरा नै रहेन। हिजो हामी जसरी हार्यौँ त्यसलाई स्वीकार गरेर अब आउने दुईवटा खेलको लागि हामी तयार पनि हुनुपर्छ। एउटा मेन्टल्ली त्यो स्ट्याटसबाट पनि हामी बाहिर निस्किनुपर्छ। हामीले इङ्ल्यान्डसँग क्लोज मार्जिनमा हार्यौँ, त्यो पनि एउटा इतिहास भयो र हिजो हामीले जुन खालको हार बिहोर्यौँ त्यो पनि हाम्रो लागि सबैभन्दा दुःखद र हाम्रो अहिलेसम्म विश्वकपको सबैभन्दा खराब नतिजा होला हाम्रो, मलाई लाग्छ यो तिनवटा विश्वकपमा हेर्ने हो भने हामीले सबैभन्दा खराब नतिजा मध्ये पर्छ होला।
होइन, विश्वकपमा मात्रै होइन, समग्र क्रिकेटमै योभन्दा खराब नभए अब एउटा क्वालिफायरमा मलाई याद भएको भने हामीले कतारसँग एकचोटि हारेको थियौँ, एकचोटि त्यो सिङ्गापुर र कतारसँग एउटै टुर्नामेन्टमा हारेका थियौँ होइन, त्यो एउटा खराब फेज थियो। तर यो स्टेजमा आएर इटलीसँग यो हिसाबले आउट प्ले हुँदाखेरि चाहिँ जति चर्चा मैले भने नि हामीलाई यो घाटा चाहिँ के हो भने विश्व क्रिकेटले हेरिरहेको समय हो नि त यो। तपाईँ वर्ल्ड कपमा चाहिँ अहिले एउटा टाइममा एउटा गेम मात्र हुन्छ क्या, भनेको मतलब विश्व क्रिकेट जसले फलो गर्छ त्यसले यो खेल हेरि नै रहेको हुन्छ क्या।
खेलेर।
भनौँ इन्डियामा भएको हिसाबले त अझै बढी आँखा चाहिँ हाम्रो नजर भनौँ हाम्रो क्रिकेटमा छ नि त। अब हिजो इटलीको हेर्नुहुन्छ भने यति चर्चा भएको छ, त्यो चर्चा त हामी त्यसको भनौँ न हाम्रो त अझै डबल हुन्थ्यो होला, किनकि हामीसँग त इङ्ल्यान्डसँगको खेलको पनि थियो नि त। हामीले हिजो इटलीले जुन प्रदर्शन गर्यो त्यो हामीले गरेको भए सोच्नुहोस् न हाम्रो चर्चा कहाँ हुन्थ्यो, हाम्रा खेलाडीहरूको नाम कति ठाउँमा हुन्थ्यो। अब दिपेन्द्र सिंह अहिले पिएसएलमा भन्न अनुबन्ध हुनुको एउटा कारण भनेको अस्तिको खेलको प्रदर्शन हो नि त। तर हिजोको खेल हेरेपछि त नेपाली खेलाडीलाई लिने भन्दाखेरि त होइन इटलीसँग त खेलेन भन्ने एउटा चर्चा पनि एउटा त्यो ब्याक अफ the mind त हरेक फ्रेन्चाइजहरूलाई हुन्छ नि त, हरेक टिमलाई हुन्छ नि त। अझै हामीले इटलीसँग राम्रो खेलेको हो कि भन्दा अब यो EU T20 European T20 आउँदैछ, त्यहाँनिर पनि सायद हाम्रो खेलाडीहरूको चर्चा अझ नजिकबाट हेरेर निहाल्न पाउँथ्यो युरोपियन टिमहरूले। हो, अब हामीसँग वेस्ट इन्डिज छ, स्कटल्यान्ड छ, हामीले वेस्ट इन्डिजलाई हराउन पनि सक्छौँ, सक्दैनौँ भनेको नि, तर एउटा जुन बिल्डअप थियो त्यो बिल्डअपमा त ठुलो धक्का त लाग्यो नि त।
अब यसमा चाहिँ खेलाडीहरूले गम्भीर भएर पक्कै पनि सोच्नु होला, टिम मिटिङ पनि भयो होला होइन, टिम मिटिङमा पनि उहाँहरूले चर्चा गरिराख्नु भएको होला। अब हामी यो चर्चालाई पनि फेरि जारी नै राखिरहन्छौँ। हाम्रो यो यात्रामा सहयोग गर्नुहुने प्रायोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म उहाँहरूको एकचोटि फेरि उहाँहरूको नाम लिएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म्याक्सिम्याक्स रहेको छ, एजुकेसन एन्ड माइग्रेसन सर्भिसेस हामीसँग रहेको छ, अरियन्त अटो करेगेसन हामीसँग रहेको छ, एक्सट्रिम इनर्जी ड्रिङ्क हामीसँग रहेको छ, त्यसै गरी रुप्से होलिडेज र केलमी हामीसँग रहेको छ। हामी यो चर्चालाई अगाडि बढाउँछौँ। आज चाहिँ केही प्राविधिक त्रुटि भएकोमा हामी त्यसको लागि पनि क्षमा चाहन्छौँ र यो चर्चालाई फेरि अगाडि बढाउनेछौँ। एकछिनको लागि विश्राम।
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au. Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.
फेरि पनि हामी विश्वकप विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। अब यो एउटा हार सिलसिलाको हिसाबले हेर्ने भने हामी दुईवटा लगातार हार बेहोरिसकेका छौँ। अब सम्भावनाको कुरा गऱ्यौँ भने गणितीय सम्भावना मात्रै बाँकी छ। अब यो खालको मेन्टल स्ट्याटसबाट बाहिर निस्केर हामीले फेरि वेस्ट इन्डिजसँग खेल्नुपर्ने छ। अब 2 दिनको बिचमा आइतबार फेरि हामीले त्यही मैदानमा गएर खेल्नुपर्ने हुन्छ। अब वेस्ट इन्डिजको कुरा गर्यौँ भने लगातार दुईवटा खेल जितेर आइसकेको छ र त्यो दुईपटकको च्याम्पियन टिम। अब यो हार, यो लगातारको हार, यो खालको पीडालाई भुलेर नयाँ खेल नयाँ ढङ्गले हामी प्रस्तुत हुन सकिन्छ होला?
होइन, अब त्यो गर्नु पर्यो। जुन हिसाबले चाहिँ अब इङ्ल्यान्डसँग खेलबाट चाहिँ हामी उठेर त्यो हारको पीडा पनि त थियो नि त एक हिसाबले, तर त्यहाँबाट उठेर चाहिँ दोस्रो खेलमा आयो।
पक्कै।
तर दोस्रो खेलमा त्यो भनौँ न त्यसले त्यो छोड्न नसकेको जस्तो पनि लाग्यो, त्यो पीडाले अलिकति टिमलाई असर गरेको जस्तो देखियो होइन। तर अब त केही पनि भनौँ न, अब हामीले गुमाउनु केही पनि छैन जस्तो भइसक्यो नि त। अब त हामी सुपर एटमा पुग्न, मैले भने नि हामीले वेस्ट इन्डिज स्कटल्यान्डलाई हराएर मात्र पुग्दैन, एकदम ठुलो मार्जिनमा हराउनुपर्छ, अरू खेलको नतिजा हाम्रो पक्षमा आओस् भनेर एक्सपेक्ट गर्नुपर्ने हुन्छ होइन।
पुग्दैन।
त्यो भएर चाहिँ अब स्कटल्यान्ड र इङ्ल्यान्डको खेलमा अब स्कटल्यान्डले जित्ला जितोस्, इटलीले जितोस् भन्ने अवस्था त्यो चाहिँ समीकरण बनेको छ।
आयो।
अब त्यो हाम्रो हातमा केही पनि छैन होइन। त्यो भएर चाहिँ अब प्रेसर छैन नेपाली टिमलाई। अब एउटा प्रेसर भनेको चाहिँ आफ्नो क्षमता देखाउनु पर्ने, हामी यहाँ डिजर्भ गर्छौँ भनेर त्यो प्रुभ गर्नुपर्ने छ। अब चाहिँ हामी हाम्रो एउटा भनौँ न अघि बढ्नलाई होइन कि यो स्तर पनि हामी डिजर्भ गर्छौँ, यहाँ चाहिँ हामी बिलङ गर्छौँ भनेर चाहिँ देखाउनु पर्नेछ र त्यो खेलाडीहरूको लागि नै सबभन्दा महत्त्वपूर्ण हो। अब चाहिँ नेपाली क्रिकेटलाई त्यति अब बाँकी दुई खेलबाट चाहिँ नेपाली क्रिकेटको प्रगति हुन्छ, हामीले अरू चिज पाउँछौँ भन्दा पनि अबको दुई खेलले चाहिँ खेलाडीहरूले चाहिँ हामी यहाँ डिजर्भ गर्छौँ, हाम्रो एउटा दुईवटा खेल खराब रहेको थियो तर हामी यही स्टेजमा चाहिँ हामी बिलङ गर्छौँ भनेर देखाउनु पर्नेछ। दबाब उहाँहरूलाई छ कि प्रदर्शन गर्नु पऱ्यो, रन्स हान्नु पऱ्यो। अब विश्वकपकै कुरा गर्छौँ भने हामी तेस्रो विश्वकपमा आएको छ, हामीसँग एउटा मात्र अर्धशतक छ सुभाष खकुरेलको नामको होइन। त्यही 2014को दुईवटा जित, त्यही 2014को एउटा अर्धशतक त हामीले भन्ने होइन नि त।
नयाँ चिज पनि आउनु पर्यो।
2014मा हाम्रो नेपाली क्रिकेट कहाँ थियो त होइन? हाम्रो खेलाडीहरू कस्तो रूपमा खेल्नुहुन्थ्यो, कति भनौँ न क्रिकेट प्रोफेसनल नै थिएन नि क्रिकेट त्यो बेलामा।
प्रोफेसनली हामी कहाँ थियौँ? थिएन नि।
तर अहिले हेर्नुहोस् होइन, लाखौँमा खेलाडीहरू कमाउनुहुन्छ, सेन्ट्रल कन्ट्र्याक्ट छ, एनपिएल छ होइन, क्रिकेट भनौँ करियरै क्रिकेट हो नि त उहाँहरूको। तर यो स्टेजमा आएर पनि रिजल्ट न त, अब त रिजल्ट त मैले त्यो भनौँ उहाँहरूले पाउने सुविधा त छँदैछ। दर्शकहरू नै हेर्नुहोस् न, 2014मा पनि त दर्शकहरू हेर्न जानुभएको थियो, बङ्गलादेशमा नेपाली दर्शक हुनुहुन्थ्यो नि त, होला यो सङ्ख्यामा थिएन तर क्रिकेटको फ्यान त त्यो बेलामा पनि हुन्थ्यो।
थियो।
तर अहिले क्रिकेटको प्रगति भयो भनेर हजारौँको सङ्ख्यामा नेपालबाट लाखौँ खर्च गरेर मान्छेहरू आउनुभएको छ, तर उहाँहरूले के त, उहाँहरूले त्यो खुसी त डिजर्भ गर्नुहुन्छ नि त।
गर्नुहुन्छ।
त्यो सबै भनौँ न अहिले नेपाली खेलाडीहरूले पाइरहनु भएको जे पनि छ त्यो त समर्थकहरूले दिएको इन्डाइरेक्टली रूपमा उहाँहरूलाई गइरहेको हो नि त होइन। त्यो चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। अब चाहिँ फ्यानहरूको लागि पनि खेल्नु पर्यो, यो होइन कि फ्यानहरू समर्थकहरू सधैँ नेपाली क्रिकेटको पछि लाग्नु चाहिँ उहाँहरूले पनि त केही त डिजर्भ गर्नुहुन्छ। 12 वर्षसम्म पनि हामी होला पछिल्लो विश्वकप हाम्रो लागि कठिन थियो, हाम्रो लागि कठिन समूह थियो, 3टा टेस्ट राष्ट्र थिए, नेदरल्यान्डसँग हाम्रो कम्पिटेटिभ गेम थियो, हामी हार्यौँ। यहाँ पनि त हामीले इङ्ल्यान्डसँगको गेम जित्नुपर्ने गेम हो, तर के भने इङ्ल्यान्ड हामीभन्दा राम्रो थियो, हाम्रो खेलाडीहरू यसको लागि तयार थिएनन् भनेर हामीले स्वीकार्यौँ। अब इटलीसँग पनि त्यही स्वीकार्ने, इटलीसँग त हामी जुन हिसाबले हार्यौँ, खेलाडीहरूले त अगाडि बढेर हो हामी एउटा गल्ती भनेर भन्नु पऱ्यो नि त, त्यो पनि नभन्ने होइन। समर्थकहरूले केही त डिजर्भ गर्छ नि त। जसरी उहाँहरूको कठिन समयमा उहाँहरूले नराम्रो खेल्दाखेरि हो टिम आउँछ राम्रो हुन्छ भनेर उहाँहरूले यस्तो गल्ती गर्दाखेरि पनि अझै पनि त्यो सहर बस्नु त होइन नि त। हिजो हामीले जति पनि समर्थकहरूको राखेका छौँ भनाइहरू, उहाँहरू निराश भन्दा पनि दुखी हुनुहुन्छ क्या होइन, त्यो दुःख परेको छ नि त।
फिडब्याक। दुखी हुनुहुन्छ, धेरै दुखी हुनुहुन्छ।
हो त्यो भएर चाहिँ
फेरि एउटा कारण यस्तो पनि हुने रहेछ कि तपाईँ हार जित त खेलमा हुन्छ हुन्छ, हामी इङ्ल्यान्डसँग पनि हारेको, हिजो इटालीसँग पनि हारेको, तर हार्दाखेरि हाम्रो अप्रोच कस्तो थियो, हामीले कस्तो खेल्यौँ, हाम्रो तर्फबाट चाहिँ के कन्ट्रिब्युसन भयो, कसरी हामीले खेल्यौँ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण रहेछ। हिजो चाहिँ हामी खेलमा काहीँ पनि थिएनौँ जस्तो कि एउटा रनभुल्लोमा परे जस्तो, तपाईँको कहाँ कहाँ यो त पहिलोचोटि आएर खेले जस्तो, त्यो जुन चाहिँ चिज इटालीमाथि हामी हाबी हुनुपर्ने थियो, हामीमाथि उनीहरू सुरुदेखि नै हाबी भयो भनेपछि त त्यो खेल्न नै बिर्से जस्तो, हाम्रो क्षमता नै भनौँ न एउटा कुरा त कि त हामीले आफ्नो क्षमता बिर्स्यौँ कि त हामीलाई उहाँहरूले हाम्रो जे हो हाम्रो रियालिटी त्यही देखाइदियो भन्नुपर्ने हुन्छ।
होइन, रियालिटी त यो होइन, मैले भने नि हाम्रो रियालिटी यो हुन्थ्यो भने हामी विश्वकप छनौटमा पनि त एक दुईवटा खेल हार्थ्यौँ होला, त्यो क्यारेक्टर छ टिममा होइन, त्यो जित्नु पर् भनौँ खेल्न सकिन्छ।
यहाँसम्म त
तर हिजो चाहिँ भनौँ न मलाई लाग्छ अब त्यो सेल्फिसनेस पनि भयो कि केही खेलाडीहरू भनौँ न आफू टिमभन्दा बढी चाहिँ आफूलाई अगाडि राखेको पनि हो कि भन्ने। अब हुन त नेपाली टिममा त्यो छैन भन्ने नै हामी विश्वास गर्छौँ होइन, तर केही खेलाडीहरूबाट चाहिँ त्यो हिसाबको गल्ती भयो कि होइन, त्यो चाहिँ त्यो रिभिजिट गर्ने टाइम हो अब होइन। किनभने तपाईँ कुनै पनि खेलाडीले चाहिँ आफ्नो लागि खेल्ने होइन, यहाँ टिमकै लागि खेल्ने हो होइन।
टिमकै लागि खेल्ने पक्कै।
तपाईँले आफू टिमको लागि खेल्नुहोस्, तपाईँको पनि त रन आउँछ, तर कतिपय अवस्थामा चाहिँ आफ्नो लागि खेले कि होइन, त्यो इङ्ल्यान्डसँगको एउटा हाइपले चाहिँ हार्दाखेरि पनि जुन हाइप भयो त्यो हाइपले गर्दाखेरि चाहिँ अलिकति क्यारिड अवे भयो कि होइन, त्यो रियालिटी
हामी जितको जस्तो सेलिब्रेसनमा थियौँ कि।
हो, त्यो रियालिटी चेक चाहिँ गर्न जरुरी छ होला। बाहिर के भन्छ त्यो कुरा भित्र म्याटर गर्नु न, तर लगातार दुईवटा हार, त्यो पनि एउटा इटलीसँगको हारले चाहिँ हामीले के बुझ्नु जरुरी छ भने अब चाहिँ जवाफदेही चाहिँ खेलाडीहरू पनि हुनुपर्छ। त्यो प्रदर्शन चाहिँ हामीले जसरी प्रशंसा सधैँ गरिरहेछौँ, अब चाहिँ अलिकति जिम्मेवारी लिएर पनि खेल्न जरुरी छ।
अब
सामान्य इटलीसँगको हारलाई सामान्य रूपमा लिनै हुन्न। मैले भने नि हामी 2014मा तपाईँ कसलाई हराउनु भयो, कसरी हराउनु भयो भन्ने कुरा गर्नुहुन्न भने 2024मा 2026मा आइसक्दाखेरि त 12 वर्षमा नेपाली क्रिकेटको प्रगति जे भएको छ त्यो त नतिजामा त देखिएन नि त।
प्रगति।
हो, हामीले क्वालिफायरमा जित्यौँ, तर कसलाई जित्यौँ भन्दा हामीसँग नियमित खेल्ने देशहरूलाई जितेका हौँ, हामीले ट्रफी पनि जित्यौँ, तर वर्ल्ड कपमा आएर नजितेपछि विश्व क्रिकेटले त्यो हेर्दैन क्या। विश्व क्रिकेटलाई के चाहिन्छ? वर्ल्ड कपमा नतिजा चाहिन्छ। तपाईँ अब टेस्ट राष्ट्रलाई खेल्ने, टेस्ट राष्ट्रलाई बोलाउनु भन्दाखेरि हामीले देखाउन पनि त के हुन्छ, हामी टेस्ट स्ट्याटसबाट त कति टाढा छौँ भन्ने कुरा चाहिँ यस्तै छ। जबसम्म हामी कन्सिस्टेन्ट हुँदैनौँ तबसम्म हामीलाई कसैले पनि विश्वास गर्नेवाला छैन। हामी आफ्नै समर्थकलाई अब कन्भिन्स गर्न सक्नुपर्ने अवस्था, कन्भिन्स गर्नुपर्ने अवस्था आएको छ कि हामी यो स्टेज डिजर्भ गर्छौँ भनेर।
अब अर्को कुरा चाहिँ जति हाम्रो खराब हामीले खेल्यौँ त्यति नै राम्रो फेरि इटलीले क्रेडिट पनि त दिनुपर्छ। इटलीले जसरी हिजो खेल्यो, जुन अप्रोचले खेल्यो, उहाँहरू पनि त एउटा म्याच हारेर आउनुभएको थियो स्कटल्यान्डसँगको म्याच, तर उहाँहरूले चाहिँ त्यो कुनै चिज पनि आफूमाथि हाबी हुन दिनु भएन। उहाँहरूले फ्रेस स्टार्ट गर्नुभयो, नेपाललाई रेस्पेक्ट दिएर खेल्नुभयो र आफ्नो जति पनि क्षमता थियो त्यो सबै चिजहरू प्रयोग गर्नु
अनि बलिङमा त उहाँहरूको एकदम प्लान भन्ने होइन, हरेक इन्डिभिजुअलको लागि उहाँहरूसँग प्लान थियो होइन, हरेक इन्डिभिजुअललाई स्टडी गर्नुभयो। त्यो चाहिँ फिल्ड सेटिङदेखि लिएर मैले फर्स्ट बलदेखि क्या त्यो चाहिँ प्रष्ट देखिन्थ्यो कि हामीलाई त्यो हामी यत्तिकै दबावमा परेको छैनौँ। तर मैले भने नि यो स्तरमा आएपछि चाहिँ हामीले आफूभन्दा अरू राम्रो छ भनेर देखाउँछ, त्यस्तो प्लानहरूलाई पनि काउन्टर गर्नु पऱ्यो नि त।
पर्यो।
त्यसमा हामी असफल भयौँ। त्यसपछि ब्याटिङमा त उहाँहरूले फियरलेस क्या, उहाँहरूलाई गुमाउनु केही पनि थिएन। जुन हिसाबले दुई मोस्काको पार्टनरसिप थियो, बल वानदेखि नै उहाँहरू फियरलेसली खेल्नुभयो क्या। 124 थियो, 2-3 विकेट गयो भने पनि रिबिल्ड गरेर चाहिँ चेन्ज गर्ने अवस्था थियो। त्यो भएर चाहिँ उहाँहरूलाई प्रेसरै भएन। र फिल्डमा त मैले भने नि मैले त नेपालले यो लेभल कुनै कुनै खेल हुन्छ जहाँ तपाईँको टिम चाहिँ त्यो देखिन्छ कि अफ छ, आज दिन छैन भन्छ, हिजो त्यस्तै दिन थियो कि हाम्रो फिल्डिङमा पनि त्यो हिसाबको मिहिनेत भएन, हाम्रो मिसफिल्डहरू भइरहेको थियो। त्यो जुन हाम्रो त्यो हुन्छ नि के भन्ने त्यो शैली, आक्रामक शैली क्या, त्यो नै देखिएन कि हामी फिल्डमा 120 चेज गर्न जाँदाखेरि हाम्रो मेन्टालिटी कस्तो हुनुपर्छ। हामीले त नेपाली क्रिकेट फलो गरेका छौँ नि त, त्यो बडी ल्याङ्ग्वेज हिजो कुनै पनि समय हामी त्यो 120 डिफेन्ड गर्न गइरहेको जस्तो थिँदै थिएन
अब एउटा कुरा चाहिँ के भने अब हामी चाहिँ साँच्चै हाम्रो टिम चाहिँ के भने टिम स्पिरिटमा विश्वास गर्छ। हामी एउटा हारले मात्रै चाहिँ आत्तिँदैनौँ, हामी फेरि कमब्याक गर्न सक्छौँ भन्ने प्रमाणित गर्न अझ हामीसँग दुईवटा अवसर त बाँकी छ। एउटा खराब दिन हाम्रो नेपाली क्रिकेटको लागि थियो, अब हामी चाहिँ यसबाट अगाडि बढ्नुपर्छ भन्नको लागि अवसर चाहिँ हामीसँग बाँकी छ। समीकरणको कुरा, सुपर एटमा पुग्ने कुरा अब धेरै टाढा भए पनि कम्तीमा दुईवटा म्याचमा वेस्ट इन्डिज जस्तो टिमसँग हामीले फेरि कमब्याक गर्न सक्ने हो भने त फेरि हाम्रो त्यो भनौँ न एउटा खराब दिन रहेछ है नेपाली क्रिकेटको भन्ने ठाउँमा छ। तर त्यो अवसरहरू पनि अब हामीले गुमाउँदै गयो भने चाहिँ हामीले आलोचना बाहेक अरू केही पनि खप्न पर्दैन जस्तो लाग्यो मलाई।
होइन। अब त त्यो भनौँ न हिजोको खराब दिन एउटा थियो भनेर प्रमाणित गर्ने हो भने चाहिँ बाँकी दुईवटा खेल जित्नु पर्ने हुन्छ, तर त्यो पनि सहज चाहिँ छैन।
त्यो सहज त पक्कै छ।
वेस्ट इन्डिजको टिम जुन हिसाबको हामीले देखिरहेको छ यो पालि होइन, one of the best team छ अहिले त म दावेदार नै भन्न पनि रुचाउँछु।
जसरी इङ्ल्यान्डसँग खेल्यो team
र स्पिनरले जुन हिसाबले खेलिरहेका छन् यहाँनिर वेस्ट इन्डिजका स्पिनरहरूले, त्यो भएर चाहिँ हामीलाई कठिन एकदम सरी हामीलाई कठिन छ। एउटा भनेको चाहिँ अब चाहिँ मैले भने सुपर एट पुग्ने त अब म सम्भावना देख्दिनँ।
एकदम कम
सुपर एट भन्दा पनि अब चाहिँ खेलाडीहरूले चाहिँ हामी यो ओल्ड स्टेज डिजर्भ गर्छौँ, हामी यही स्टेजमा हो बिलङ गर्ने, हामी फेरि फेरि पनि विश्वकप खेल्छौँ भनेर प्रमाणित गर्नु पर्यो। अब चाहिँ आफूलाई प्रमाणित गर्ने समय आएको छ क्या। उहाँहरूमाथि प्रश्न उठेको छ नि त होइन।
मजाले
फेरि हामी क्वालिफायर हेर्छौँ भने पनि हामी अनबिटन भए पनि त्यहाँनिर पनि हरेक खेलमा हामीलाई टेस्ट भयो नि त। त्यो टेस्ट हुँदाखेरि चाहिँ हामी हरेक पटक फिनिस लाइन पार गरेको भएर हामी ठिक छ, हामी योभन्दा माथि रहेछौँ भनेर बुझ्यौँ। तर यहाँ आएर हामीले जुन हिसाबको खेलेको छौँ, अब पनि दुईवटा खेलमा भनौँ न हामीले कम्तीमा वेस्ट इन्डिजसँग त कम्पिट गर्नै पऱ्यो। यो वेस्ट इन्डिजसँग नै हिजोको हाल हुन्छ भने त हामीलाई कसैले पनि गर्नेवाला छैन। र खेलाडीहरूको लागि पनि के घाटा हुनसक्छ भने जति पनि हामीले फ्रेन्चाइज लिगको कुरा गरिरहेको छौँ, अवसरहरूको कुरा गरिरहेको छौँ, ती अवसरहरूमा चाहिँ फेरि रिथिङ्क गर्न चाहिँ सक्छ बाहिर अरूले पनि, किनकि अब त इटलीका प्लेयरहरूलाई पनि त नजर लाउन सक्छ नि त।
अवसरको कुराहरू छ।
हामी हिजो क्रिस्टियन कालुमगाको बलिङ हेर्छौँ भने उहाँ त पिज्जा बनाउने मान्छे हुनुहुन्छ क्या। उहाँको फुल टाइम भनेको क्रिकेट कहिले पनि होइन, उहाँ त आफ्नो काम गरेर खाली समयमा क्रिकेट खेल्ने हो नि त। जुन हाम्रो 2014को कथा थियो होइन, हामी 2014को कथा, इटलीको कथा त त्यस्तै हो नि त।
इटलीको कथा त त्यसो।
हाम्रो 2014मा हुँदाखेरि कतिपय खेलाडीहरूको लागि क्रिकेट फुल टाइम बनाउनको लागि ठुलो चुनौती हुन्थ्यो। अब अहिले कुरा गर्छौँ भने 2014मा खेल्नु हुने 3-4 जना खेलाडी बाहेक सबै विदेशमा हुन्छ। किन भन्दाखेरि किनकि क्रिकेट उहाँहरूको लागि कहिले पनि प्रोफेसन भएन नि त। तर अहिलेको अवस्थामा हेर्छौँ भने नेसनल टिममा खेल्ने 15 जनाले त अहिले महिनाको लाख त कम्तीमा पनि कमाइरहनु भएको छ नि त।
कम्तीमा।
त्यो भनेको नेपालको हिसाबमा त एउटा प्रोफेसन हो। तपाईँले आफ्टर करियर पनि यसमा भनौँ न सेक्युरिटी देखिरहनु भएको छ। तर यो स्थितिलाई हामी जारी राख्नलाई त रिजल्ट पनि त ल्याउनु पर्यो। स्पोन्सरहरू जति पनि आउनु भएको छ उहाँहरूले पनि त त्यो इन्भेस्ट गरेको रिटर्न त खोज्नु पऱ्यो। त्यो भनेको उहाँहरूलाई नेपालले जित्यो पुग्यो नि त। त्यो नेपाललाई जित दिलाउने आफ्नै अब चाहिँ आफ्नै जति पनि खेलाडीहरू हुन्छ एनपिएललाई हामी एनपिएलको हाइप जति दोस्रो सिजनमा छ, अब तेस्रो सिजनमा जाँदाखेरि चाहिँ हामीले अस्तिको खेलपछि के सोच्थ्यौँ भने अब त ठुला राष्ट्रहरू आउँछन् है, अब ठुला खेलाडीहरू हाम्रो लिगमा आउँछन् भन्ने थियो। तर हाम्रो क्रिकेटको लेभल अझै पनि हामी बढ्न सकेनौँ त एनपिएलमा त यही खेलाडीहरू त खेल्ने हो भन्ने खालको मेन्टालिटी त त्यो त हामीले बाहिर जान दिनु भएन नि त।
अब हारमा पनि एउटा चर्चा त स्वाभाविक रूपमा भयो। लास्ट इयरको कुरा, लास्ट वर्ल्ड कपको कुरा गर्दाखेरि साउथ अफ्रिकाको कुरा अहिले पनि हामी गर्छौँ, एक रनले हारेको कुरा। यो पटक पनि हामीले त्यही एउटा स्थिति बनिसकेको थियो इङ्ल्यान्डसँगको म्याचमा। तर इटलीसँगको खेल हामी त्यसरी हारिसकेपछि त्यो 4 रनको त्यो मार्जिनको हार, त्यो तारिफ, त्यो प्रचार, त्यो सबै चाहिँ त्यो सेम्पेथी सबै कुरा हिजो हामीले गुमाइसकेका छौँ। र फेरि रिगेन गर्नको लागि चाहिँ अब हामीले बाँकी खेलहरूमा चाहिँ राम्रो नगरिकन त सुख नै छैन अब।
त्यो होइन, अब चाहिँ अबको दुईवटा खेलले चाहिँ के हो भने हामी हाम्रो खेल चाहिँ इङ्ल्यान्डको खेल जस्तो हो वा इटलीको खेल जस्तो हो होइन। हामी राम्रो खेलेर हामी होइन हामी इङ्ल्यान्डको खेल विरुद्ध जस्तो खेल्ने हो, हाम्रो राम्रो क्रिकेट पनि छ भनेर एक दिन ब्याड डे भन्ने हो कि होइन एक दिन चाहिँ हामीले राम्रो खेलेको थियौँ बाँकी त हामी सधैँ यस्तै हो भनेर। त्यो फेरि नेपाली क्रिकेट रियालिटी टेस्ट यहीँनिर हुने हो क्या। किनभने अरू बेलामा त हामी जोसँग स्कटल्यान्ड, नेदरल्यान्ड, युएसँग खेल्दा कम्पिटेटिभ नै हुन्छ गेम, हामी कहिले पनि आउटप्ले पनि हुँदैनौँ, कहिले पनि हामी आउटराइट पनि जित्दैनौँ। तर हामी वर्ल्ड स्टेजमा चाहिँ कहाँनिर छौँ भनेर प्रुभ गर्ने त यहाँनिर हो नि त। त्यो भएर चाहिँ हाम्रो लागि हाम्रो नेपाली क्रिकेटको पहिचान के हो र हाम्रो नेपाली खेलाडीहरूको क्षमता के हो भनेर चाहिँ अबको दुई खेलले देखाउनुपर्छ। र जसरी अब हिजो पनि एउटा चेन्ज भएको छ होइन, मलाई लाग्छ अर्को गेममा जाँदाखेरि चाहिँ अब मल्टिपल चेन्जेस हुन्छ, त्यो जरुरी पनि छ। हामीले कन्डिसन्सलाई राम्ररी रिड गर्न सकेनौँ अझै पनि लाग्छ मलाई, मेबी एउटा एक्स्ट्रा ब्याटर खेलाउनु पर्थ्यो होला टिम कम्बिनेसनमा भनौँ न, जति पनि ट्रस्ट गरेर खेलाडीलाई जुन रोल दिएर पठाएको थियो त्यो नै पुरा भइरहेको छैन। त्यो भएर चाहिँ टिमले भनौँ न एज अ कोचिङ स्टाफले पनि एउटा सोच्नु पर्ने जरुरी छ। र एउटा चाहिँ भनौँ न कोचिङ स्टाफलाई पनि हामीले जुन तयारी चाहिँ इटलीको टिमबाट देख्यौँ होइन, उहाँहरूको मेहनत देख्यौँ, उहाँहरूले जति गर्नु हाम्रोबाट पनि त्यति भएन कि, किनकि हामीले जति पनि अपोइन्टमेन्टहरू गरेका छौँ एकदम लास्ट मिनटमा भएका छन्। एनआरबी मुम्बईमा आएर टिमसँग जोडिनु भएको छ होइन, अब निक पोथस पनि फुल टाइम नेपालको कोचिङ युनिटमा हुनुहुन्न, उहाँ पनि जहाँ टुर गयो त्यहीँ आएर गरिरहनु भएको छ। स्टुवर्ट लको पनि भनौँ उहाँ एक्लै अहिले चाहिँ अलिकति एकल भयो कि, किनकि अब ज्ञानेन्द्र मल्ल नहुने बित्तिकै चाहिँ उहाँलाई पनि त्यो टिम त बनेको छ तर असिस्ट पनि गर्नु पऱ्यो, त्यो हिसाबको काम नभएको। त्यो भएर चाहिँ मलाई लाग्छ अब एकचोटि अलिकति रिफर्म जस्तो चाहिँ हुनुपर्ने जरुरी पनि छ जस्तो लाग्छ।
जरुरी भइसक्यो।
तर अझै पनि दुई खेल छ, मलाई लाग्छ हाम्रो टिममा क्षमता छ, त्यो क्षमता अनुसार चाहिँ खेल हुनु पऱ्यो। हामीले भनेर त विश्वास गर्दैन नि त विश्वले, विश्व क्रिकेट हामी त भनौँ बायस पनि भनेर हामीलाई त आरोप लाग्न सक्छ नि त।
मैदानमै प्रुभ गर्नु पर्यो।
तर नेपाली क्रिकेटमा हामीलाई दुःख किन लागेको छ भन्दा हिजोको स्तर हाम्रो होइन, तर विश्व क्रिकेटले त हामीलाई हिजोको स्तरको हिजोको खेलले मापन गर्छ नि त। त्यो दुःख चाहिँ हामीलाई लाग्छ र त्यो खेलाडीहरूले पनि त्यो चाहिँ बुझ्नुपर्छ, हाम्रो यो स्तर होइन भनेर प्रमाणित गर्न चाहिँ बाँकी दुईवटा खेलमा चाहिँ उत्कृष्ट क्रिकेट खेल्नुपर्छ।
अब तपाईँ हामीले के भन्थ्यौँ भने हामी वाङखडेमा सबै म्याच खेल्दैछौँ, त्यो कारणले हामीलाई त्यसको एडभान्टेज हुनसक्छ भनेर भन्थ्यौँ। कप्तानले पनि त्यसको आशा गर्नुभएको थियो। पहिलो म्याचमा त्यो हामीलाई चाहिँ अभ्यासै नगरिकन जाँदाखेरि पनि हामीले त्यो खालको पर्फर्मेन्स, तर जब हामी अभ्यस्त भयौँ त्यसपछिको सेकेन्ड म्याचमा आउँदा यो भनेपछि त आलोचना स्वाभाविक रूपमा तपाईँको हुन्छ, यो आलोचनालाई अन्यथा लिनुपर्ने कुरा नै छैन। तर अब के हो भने आलोचनालाई गलत प्रमाणित गर्ने हो भने चाहिँ फेरि अवसर हामीसँग दुईवटा खेलमा छ, त्यो खेलमा अब आउने खेलमै भनौँ न, त्यसपछिको कुरा त त्यसपछि हुन्छ। अब वेस्ट इन्डिजसँगको खेल हामीले कसरी खेल्छौँ, हामी त्यही ट्याग लिएर जाने हो, खास नेपाल चाहिँ डिजर्भ गर्दैन भन्ने ट्याग लिएर जाने हो कि होइन नेपाल चाहिँ कम्पिट गर्न सक्छ, एक दिन खराब दिन हो भन्ने चाहिँ अब नेपाली टिमकै हातमा छ। अब दर्शकले त सपोर्ट गर्ने हो, निराश हुने हो, आशा जगाउने हो, तर अरू बाँकी कुरा चाहिँ सबै कुरा टिमको निर्भर गर्छ।
त्यही नै
अन्तमा हामी अन्तमा छौँ, सुभाषको यसमा केही थप एड छ भने?
होइन, अब केही पनि नै छैन। अब दुई खेल बाँकी छ होइन, वेस्ट इन्डिजसँग एकदम बलियो वेस्ट इन्डिज छ। हामीले भनौँ न वेस्ट इन्डिज समूहमा केही फरक एउटा नतिजा ल्याउने हो भने चाहिँ वेस्ट इन्डिजलाई हराउनु पर्नु त हराउन त गाह्रो छ, तर हामीले कम्पिट मात्र भने हामीले इङ्ल्यान्डसँग जसरी जितको एक्सपेक्टेसन थिएन, तर इटलीसँग त कम्तीमा पनि जित्नुपर्छ भन्ने थियो नि त।
खेलेको थियो।
किनकि हामी 12 वर्षदेखि जितको भोक छौँ, विश्वकपमा आएर भनौँ न खेल्न सकिरहेको छैनौँ आफूले सोचे जस्तो। मेन कुरा त अब मैले भने नि हामीले इङ्ल्यान्डसँगको प्रदर्शनलाई त अब विश्व क्रिकेटले भुलिसक्यो, किनकि हामी इटलीसँग हार्यौँ नि त।
हामी इटलीलाई एक हिसाबले जितेको भए चाहिँ एउटा मोमेन्टम हुन्थ्यो, सुपर एट पुग्ने सम्भावना हुन्थ्यो। त्यो भएर चाहिँ त्यो इङ्ल्यान्डसँग जति पनि हामीले कमाएको थियो होइन, त्योभन्दा ठुलो चाहिँ हिजो गुमाएका छौँ। त्यो सबै चिज फिर्ता ल्याउने अझै पनि अवसर छ। हामीले बाँकी दुई खेल जित्छौँ भने हामी सुपर एट पुग्ने भन्ने त अब आशा छैन होइन, तर दुईवटा खेल जितेर अथवा दुईवटा खेलमा राम्रो प्रदर्शन गरेर चाहिँ होइन नेपाली क्रिकेटको हिजो चाहिँ अफ डे रहेछ भन्ने चाहिँ त्यो चाहिँ देखाउनु पर्ने हो। र मलाई लाग्छ हाम्रो क्रिकेट हिजो जुन हामीले क्रिकेट खेल्यो त्यो चाहिँ बिर्सन लायक थियो र त्यो बिर्साउने काम चाहिँ फेरि खेलाडीहरूमै छ।
गर्नुपर्छ। र आज चाहिँ नेपाली टिमको आराम भनौँ न रेस्टको दिन रहेको छ। भोलि फेरि नेपाली टिमले अभ्यास गर्नेछ, त्यो अपडेट पनि हामी लिएर आउनेछौँ। र पर्सि आइतबार वेस्ट इन्डिजसँग हाम्रो बिहान 11:15 बजे नेपाली टाइम अनुसार 11:15 बजे खेल छ। त्योभन्दा अगाडि हामी प्रिभ्यू पनि लिएर तपाईँहरूको बिचमा आउने नै छौँ। भोलि कस्तो के रहन्छ, त्यसपछिको मेन्टालिटी के हुनसक्छ र पर्सिको प्लेइङ कस्तो हुनसक्छ भन्ने विषयमा पनि हामी चर्चा गर्ने छौँ। आजको लागि सुभाष, म प्रकाश र स्वरूपलाई बिदा दिनुहोस्। नमस्कार।
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au. Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.